7 दशक लामो प्रजातान्त्रिक अभ्यासमा रहेको नेपाली कांग्रेसले छाया सरकार गठन गर्ने निर्णय गरेपछि नेपाली राजनीतिमा अहिले बहस चलेको छ। नेपाली कांग्रेसले गठन गर्न लागेको छाया सरकार भनेको के हो र छाया सरकारले के काम गर्छ भन्ने आम जिज्ञासा पनि छ। तर बेलायती शैलीको वेस्टमिनिस्टर संसदीय प्रणालीमा सरकारलाई उत्तरदायी बनाउन तथा सरकारले गर्न सक्ने नराम्रा काम विरुद्ध भद्र खबरदारी गर्न विपक्षी दलका नेताको नेतृत्वमा स्याडो क्याबिनेट अर्थात् छाया सरकार गठन गर्ने परम्परा छ, जसमा प्रत्येक सदस्यलाई बेग्ला बेग्लै मन्त्रालयको गतिविधि निगरानीको जिम्मेवारी दिइएको हुन्छ। यसअनुसार आफ्नो जिम्मेवारीमा आएको हरेक मन्त्रालयमा भइरहेको राम्रा नराम्रा कामको अनुगमन छाया मन्त्रीले गर्छन्। संसदीय प्रणाली भएका मुलुकहरू बेलायत, क्यानाडा, अष्ट्रेलिया, जमैका लगायतमा यस्तो छाया सरकारको अभ्यास छ। छाया सरकारको अभ्यास सफल भएका विश्वका अधिकांश मुलुकमा सरकारले छाया सरकारलाई वैधानिक मान्यता समेत दिन्छ र दीर्घकालीन महत्त्वको विधेयक, नीति तथा कार्यक्रम बनाउने समयमा छाया मन्त्रीसँग पनि छलफल गर्ने परम्परा छ। हुन त यसअघि तत्कालीन नेकपा माओवादीले राज्य विरुद्धको विद्रोहका समयमा समानान्तर जनसरकारको अभ्यास गरेको थियो। तर जनसरकार र तत्कालीन श्री 5को सरकारको काम, निर्णय र प्रणाली समानान्तर हुन्थे। यही आधारमा अहिले फेरि मुलुकमा समानान्तर सरकारको कसरत भएको त होइन भन्ने आशंका र बहस सुरु भएको हो। तर विश्वकै सबैभन्दा सफल संसदीय प्रणाली भएका मुलुकहरू बेलायत, अष्ट्रेलिया, क्यानाडाको अभ्यासमा सरकारले बनाउने नीति तथा कार्यक्रममा विपक्षीको पनि सहयोग हुने र सरकारले कुनै गलत काम गर्न आँटे त्यसलाई खबरदारी गर्ने काम छाया सरकारले गर्दै आएका छन्। यसले हरेक सरकारलाई उत्तरदायी र जिम्मेवार बनाएको हुन्छ। सरकारको कामको अनुगमन गर्न पनि ती मुलुकमा विपक्षी पार्टीको छाया सरकारले प्रभावकारी भूमिका खेलेको देखिन्छ। यद्यपि नेपालको आफ्नै संसदीय विशेषता रहेका कारण नेपालमा छाया सरकारको अभ्यास कति प्रभावकारी बन्न सक्ला त्यो भने बहसको विषय बन्नु स्वाभाविक हो। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।